तरकारी खान्छ बिर्सेँ। त्यहाँ भर्याङ छ कि अस्ति नै त्यो भर्याङबाट गएको। Hello everyone, this is Rabina Sharma. Welcome back to my another vlog. नमस्कार सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ म कता जाँदैछु भन्दाखेरि आज म अङ्कल आन्टीको घरमा जाँदैछु। पवनको अङ्कल आन्टी, अब मेरो पनि अङ्कल आन्टी हुनुभयो। अनि उहाँहरूले चाहिँ अब एक्लै छेउ आऊ न त बसौँ भनेर बोलाउनु अस्ति नैदेखि बोलाइराख्नु भएको थियो। म चाहिँ उता मम्मी बाबाहरूसँग गएर त्यो भ्लग चाहिँ मैले बनाएकी थिइनँ, किन भन्दा मम्मी बाबाहरूसँग गएको चाहिँ मैले एउटै कति 3-4 चोटि बनाइसकेको छु। अनि त्यही भएर मैले अहिले यो पटक चाहिँ बनाइनँ। अनि सो त्यही हो, म चाहिँ अहिले अङ्कल आन्टीको घरमा जाँदैछु अनि बस कुरिरहेको छु। अब बस स्टेसनमा आइपुगेँ म, अनि बस कुरिरहेको छु। अब बस कति मिनटमा आउँछ अनि त्यसपछि म यहाँबाट जान्छु। यसो आन्टीहरूसँग यसो बस्छु, गफगाफ गर्छु, रमाइलो गर्छु, अनि त्यसपछि म घर फर्किन्छु। त्यही हो, अघि नै बोलाउनु भएको थियो खाना खानालाई आऊ है भन्दै भन्नुभएको थियो। अनि बहिनीले पनि बोलाइराख्नु भएको थियो। अनि मैले चाहिँ खानासाना खाएर म दिउँसो आनन्दले आउँछु भनिरहेको थिएँ। अनि त्यही भएर म चाहिँ खानासाना खाएर आनन्दले एकछिन बसेर अनि अब अहिले घाम चर्किराखेको छ, मैले चाहिँ फुल लाएर आएछु कि अलि गर्मी गर्मी जस्तो भयो। अनि त्यही हो, म चाहिँ अब स्टेसनमा गएर बस्छु। अनि बस आयो भने अनि बस आएपछि म जानुपर्ने हुन्छ। अनि हजुरहरूलाई म फेरि देखाउँछु है त। ल साथीहरू, म चाहिँ बसबाट निस्केँ। बसबाट निस्केर अब चाहिँ म यहाँबाट कति 5 मिनट जति हिँड्न पर्ने हुन्छ। म 5 मिनट हिँड्छु, तर कताबाट मैले त्यति मेसो पाएको छैन। म चाहिँ म्यापबाट हेरेर अनि म पुग्छु। म चाहिँ एक दुई तिनचोटि चाहिँ आएको छु। अनि म चाहिँ अब पवन भाइसँग आएको नि त आएपछि, त्यही भएर त्यस्तो साह्रो मेसो छैन, तर यहीँ वरिपरि हो, मैले म्याप हेरेर जानुपर्ने हुन्छ। अनि ल हेरौँ न त म कसरी पुग्छु। ल यहाँको भ्यू देख्नुहोस्, हेर्नु न कस्तो के यो के हो, यो भोकटे जस्तो के, नेपालमा भोकटे पाइन्छ नि, हो त्यस्तै भोकटे हो कि यो जुनार हो के हो, मैले केही मेसो पाइनँ। कति धेरै बुट्टाहरू भयो, कस्तो राम्रो देखिएको। यहाँकाले खान्नन् नि त, त्यही भएर यस्तो राम्रो बनाएर राख्छन्, यस्तो टक्क सबै हो यो देखिएको जति सब हो। हेर्नुहोस्, वाउ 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 वाउ। ल साथीहरू, म चाहिँ म्याप हेर्छु अनि कता साइडतिर हो, अनि त्यसपछि जानुपर्ने हुन्छ। कता हो? ए त्यहाँ भर्याङ छ क्या, त्यहाँ भर्याङ छ कि? अस्ति नै त्यो भर्याङबाट गयो जस्तो लाग्थ्यो। ओहो, गाडी हुर्किएर आउँछ त बा, हुर्किएर आउँछ त बा। मैले चाहिँ बहिनीलाई उता गएपछि फोन गर्नु पर्ला। यताबाट गएर ऊ त्यो भर्याङ छ, त्यहाँबाट गयो जस्तो लाग्थ्यो। त्यही जान्छु म, तर बाहिर चाहिँ निस्किन्न मलाई, बाहिर यताउता जान्छ मलाई भनेर मैले भिडियो बनाएको। बाहिर चाहिँ निस्किन्न मलाई, किनभने गर्मी गर्मी छ नि त होइन। अहिलेसम्म गर्मी भएको छैन, अब ट्याक्क कति बजीबाट सुरु हुन्छ गर्मी। यहाँ चाहिँ कस्तो नेपालमा दिउँसो 12 बजेदेखि 12-1 बजे यस्तो चर्का घाम लाग्थ्यो है, तर यहाँ चाहिँ कस्तो के बेलुकी 4-5 बजीतिर गर्मी हुन्छ। ल त म उता पुग्छु पहिला। हैट, घरमा त आइपुगेँ, तर घरबाट माथि जान पर्ने हुन्छ।
कस्तो मोटी देखिएको छ। आइपुगे।
हो।
सन्चै हुनुहुन्छ? ए ठिक छ ठिक छ। के छ त?
ठिक हुन्छ के अरे, आत्तिनु तातिनु भयो।
ठिक छ। सन्चै हुनुहुन्छ? हामी चाहिँ यत्तिकै बसेछौँ भर्खरै यताउता फ्रुट स्रुट खाएर, अनि अब चाहिँ हामी बाहिर निस्किने भनेर रेडी हुँदै हुनुहुन्छ आन्टी अनि बहिनी। अनि यहाँको भ्यू देख्नुहोस्, यहाँबाट पुरै छङ्ग देखिन्छ टक्क लाएर। उहाँ समुद्र देख्न सक्नुहुन्छ। ल हामी चाहिँ तल जाँदैछौँ। हामी उषा कहाँ जाँदैछौँ अरे टक्क लाएर?
हामी लिडल जाँदैछौँ।
कहाँ?
लिडल।
ए लिडिल जाँदैछौँ। लिडिल हो कि लिडल हो? खै के हो के? के हामी चाहिँ लिडिल जाँदैछौँ। अनि त्यहाँ त उषा मात्र जाने भन्नुभएको, लास्टमा सबैको डिस्कस चल्दा चल्दै तिनजना हिँड्यौँ। आन्टी कता हिँड्नुभयो? आन्टी नि आउँदै हुनुहुन्छ यहाँबाट। कता आन्टी कता हिँड्नुभयो? कसो आन्टी फेरि डिस्कस चल्दा चल्दा टक्क लाएर। बरु अस्ति बाहिरसँग आउँदा मेसो नभए जस्तो लाग्थ्यो, आज त मलाई केही जस्तै भएन हिँड्नु।
एक्लै आउँदाखेरि झन् यसो अब सबै हेरेर आउनुभयो है।
अहिले चाहिँ पछि लाएर आएको भए नि, अनि आफै आउने भने बल्ल मेसो भइदो रहेछ। त्यस्तो रहेछ क्या। टक्क लाएर ल उहाँ हेर्नु त उषा पोत हेर्नु त हजुर, अन्त म कति मोटी देखिएको। ओइ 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 कस्तो ओइ कस्तो यहाँभित्र अँध्यारो भएर होला होइन, कस्तो उस देख्यो नि ल आन्टी। भला के होइन क्या, टक्क लगाएर मेमोरी हुन्छ नि त, फोटो खिची जस्तै भयो नि त होइन, टक्क लाएर।
लिफ्टमा नै खिच्ने हो।
कस्तो यो अँध्यारो भएर होला नि लाइट बलेको।
जाने र हामी त्यो त राख्ने कति।
ल हामी चाहिँ सामान लिएर घर आइपुग्यौँ। घर आएर अब कता जाने हामी, कता जाने भनेको थियौँ रे?
अब हामी
अल्फामा जाने
खानासाना खाने अनि जाने।
हो। ल त ठिक छ।
अहिले घाम छ, गर्मी छ, अहिले गर्मी छ, ठ्याक्क साँझतिर ठिक्क हुन्छ।
गर्मी छ। साथी त घर जानुपर्छ नि, घर जानुपर्छ।
त्यो रात 8-9 बजी, 9 बजी पर्छ, 9 बजीसम्म घाम हुन्छ।
ठिकै छ। हामी बस्छौँ पहिला, गफ गफ गर्छौँ, त्यसपछि म फेरि भिडियो गर्छु।
चार्ज गर्छु।
लाउनु उषाजी, के लाउनु हँ, के लाउनु भन्नु त जनता जान्न चाहन्छन् हो क्या?
हात हात हात
के हाल्नु मेरो?
पखाल्नु पऱ्यो।
ए पखालेर राख्नुहुन्छ भेजिटेबलहरू? ए राम्रो हो नि।
भाउजू के काट्दै हुनुहुन्छ?
बोल्न नि आउँदो रहेछ। के अरे हामी टक्क लाएर गाजर काट्दैछौँ अचार बनाउनलाई। हामी चाहिँ छिटो छिटो खाना बनाएर, यहाँ मलाई चाहिँ गरिदिनु भएको थिएन, मैले चाहिँ छिटो छिटो बनाएर अनि बरु डुल्न जान्ला भनेर हामी चाहिँ लागि परेछौँ है। टक्क लाएर अचार बनाउने। अब उषाले तरकारी बनाउँदै हुनुहुन्छ अनि टक्क लाएर मेरो मुख देखाइदिनु।
तपाईँको मुख यताबाट राम्रो देखिन्छ।
कता यताबाट उज्यालो आउँछ होला नि त। त्यही हो साथीहरू, हामी चाहिँ अब खानसाना बनाउँछौँ। आन्टी उता के पढ्दै हुनुहुन्छ, अनि हामी चाहिँ बनाएर अनि त्यहीँ खानसाना खाएर बाहिर निस्कि। ल यहाँ हाम्रो आन्टीले खिर बनाउनु भयो है, बहिनीले र आन्टीले भनौँ न, होइन होइन बहिनीले चाहिँ उता तरकारी भन्छ बिर्सिएको। हाँसे।
यस्तो मिठो खिर पाक्दैछ है। यहाँ चाहिँ हामी चाहिँ टक्क लाएर खिर बनाउँदैछौँ भन्ने आफूले त हेरेर बस्ने काम मात्र हो मेरो चाहिँ। अब बन्दैछ टक्क लाएर। चिनी हाल्ने भन्नु कि नहाल्ने भन्नु? हाल्ने भन्नु, खाँदै खाने भन्नु त।
म त खान्न।
त्यही त हामी चाहिँ बसेछौँ। हामी चाहिँ कतिखेर बाहिर निस्किने हो खै?
भनेको भएन भन्नु भएन।
के अरे?
भिडियोग्राफ
ए भाइ यो त धेरै नै छ क्या होला, ठिकै छ। हामी चाहिँ खिर खाँदैछौँ है, हामी चाहिँ खिर खाँदैछौँ। हजुरलाई पनि देखाउनु न, ल भाग देखाउनु न। ल
भयो कि ल नदेखाउनु कि
ल हामी चाहिँ अहिले खिर खाँदैछौँ है त। अन्टीले पकाएको, अन्टी हाँसी बनाउनु। ल अन्टीले बनाएको हामीले मिठो खिर खाँदैछौँ। अब यो त आफू यता थोरै थोरै हालेर मलाई एक थाल छ।
अचम्म
ल चर्च गरौँ न त। ल जुठो हाल्थिनँ है मैले।
म त
ल यत्तिकै नछोइकन। ल चर्च। ल धन्न जोडी। ल है त, ल खाइयो हामीले।
घरि घाम छ भने कहाँ नखराको मलाई।
अहिले त उहाँ पनि घाम छ।
अहिले त घाम छ नि।
अहिले त रातभरि घाम हुन्छ के, समरमा फेरि मजा हुन्छ।
ए अँ त नि, होइन त।
समरमा हुने क्या
ए त्यही त नि।
समरमा मजा हुन्छ, विन्टरमा यहाँ आउने, समरमा हावा बस्ने हुन्छ।
अँ खै के गर्नुहुन्छ अहिले भन्नुहुन्छ कि आउनु त के गर्नुहुन्छ? अँ सर अब जाने भए चाहिँ ठिकै छ।
मैले फेरि म पनि जाडो समयमै नेपाल गएको, गर्मी समयमा यता आउँदैन।
अँ होइन ठिकै हो, त्यो चाहिँ ठिकै हो, त्यो चाहिँ ठिकै हो, उता त्यो चाहिँ अँ
जाडोमा उहाँ त घाम लाग्छ नि त होइन, यहाँ त घाम लाग्दैन त्यति।
त्यही त नि। हेर्नु न फुल कस्तो झरेर। हामी चाहिँ खानासाना खाएर बाहिर निस्केर हामी चाहिँ घुम्न आउँदैछौँ। अन्टी मैले अहिले चाहिँ चिनाइनँ कि चिनाइकुन्ने अन्टी हुनुहुन्छ, हाम्री प्यारी अन्टी, हाम्री प्यारी बहिनी होइन। हामी चाहिँ अहिले खानासाना खाएर अन्टीले मिठो खिरसिर बनाएर खाएर हिँड्यौँ बाहिर चाहिँ। अब म यतैबाट घर जान्छु। अनि हामी चाहिँ अहिले कता जाँदैछौँ? उता अल्फामा यसो घुम्छौँ हामी चाहिँ।
अल्फा टुरिस्ट प्लेस हो।
टुरिस्ट प्लेस हो। त्यहाँ चाहिँ अलिकति टुरिस्टहरू यताउता घुमघाम गर्ने, यसो समुद्रहरू हेर्ने ठाउँ त्यही छ हल्का फुल्का, त्यही भएर त्यहीँ यसो जान्छौँ, घुमघाम गर्छौँ यसो।
हजुर,
बाहिर टक्क लाएर सर्दिने गराउँदैछन् कि त्यत्तिकै बालेको
तपाईँ सर्दिन मनपर्छ के गर्थ्यो? सर्दिन मसाला थियो नि
कस्तो र म त खाइसकेन क्या अहिले।
हो, त्यो माछा हो, बट फरक हुन्छ, मिठै हुन्छ, मिठो लागेको चाहिँ।
के त्यो सर्दिने माछा त हो, तर कस्तो भएछ? ए म त चाहिँ खासै
अर्को खिर भयो, खिर बनाउनु फेरि त्यस्तो मिल्दैन।
होइन होइन त्यस्तो मलाई खानु पनि भन्दैन। खाइयो त त्यहाँ त कति खाने, खाएको खाइदियोस् पनि खाएको खाइ घरि के ल्याइदिनु हुन्छ, घरि के ल्याइदिनु हुन्छ। अनि हामी चाहिँ रमाइलो गऱ्यौँ एकदम। मैले भिडियोमा चाहिँ देखाएको छैन किनभने अब हामी छुट्टै रमाइलो गऱ्यौँ, बस्यौँ है। अब हामी चाहिँ घुम्न जान्छौँ, हजुरलाई पनि थोरै थोरै क्लिपहरू देखाउँछु। अस्ति नै यतैबाट हिँड्दै हिँड्दै आए जस्तो लागेको थियो, यतै माथिबाट अङ्कलसँगै आइमसँगै।
यो खाना त हुन्न होला।
पुदिना जस्तै खाएर त।
होइन पुदिनाको त
पुदिना भन्दा नि त ब्रस गर्ने बेला हुन्छ नि, ब्रस गर्ने हुन्छ नि टुथपेस्ट, त्यस्तै छ
अनि यो पनि के हो के?
यो त उसको बाख्रा हो क्या, पुदिनाको होइन।
पुदिनाको।
त्यो क्या सिलाम हो कि यस्तै के को पात बसाउँछ नि सिलामको यस्तै नेपालमा
यहाँ सिलाम फल लाग्छ क्या? तिमीले भन्यौ यता गेडा रहेछ नै।
हो के आन्टी?
प्यारो हेरौँ त।
त्यस्तै सिलामको त्यस्तै फल त नि के हो, गेडा सानो मसिना।
यो त भिस रहेछ नै यो नै अन्त।
ए भिस त अँ
यो त कस्तो भिस छ हेर त।
अँ त नि खै यो पात हुन्छ क्या भिसको? यही छ नेपालमा पनि देखेको।
यसलाई पानी राखेर बाफ दिने भने कस्तो
अँ अँ राम्रो हुन्छ यो एकदम उसो क्या, तर कसरी युज गर्ने बिर्सेँ मैले। यसलाई चाहिँ धेरै नेपालमा युज गर्छ, लानुपर्छ क्या थोरै टिपेर।
हाँगै
यहाँ चाहिँ हामीले भिस पायौँ, यहाँ चाहिँ थोरै टिपेर लान पऱ्यो। ल अन्त भिडियो बनाइदिनु त, म टिप्छु।
तलको टिप्नु, माथिको भन्दा तलको गर्नु।
भिडियो बनाइदिनु है मेरो। हामीले टिपेर के गाली त गर्दैन नि। यो त पात टिपे कस्तो हुन्छ यसरी हुन्छ होला।
यो त भिस त धेरै काम लाग्छ, यसलाई त सुकाएर राखे नि हुन्छ, तर यता त कहाँ पाइ सुकाएर राख्ने त, तर थोरै चाहिँ लान पर्छ। गालीहरू लान्दै
यता है भिडियो।
कस्तो ट्याक्कै थाहा पाउनु त नि आन्टीले भिस भनेर, भिसै हो नि, त्यस्तै बास्न त आयो
मैले देखेको छैन, यहाँ सुन्दाखेरि त्यस्तै लागेको
के होइन।
यहाँ त। यो फेरि
यो नस्पति हो रे।
यो नस्पति जस्तो छ, यो आरु जस्तो छ कि आरु
अँ कसले चिठा रहेछ नि यहाँ।
हामीले खान्छौँ नि आरु।
अँ यो त आरु नै हो, यो त आरुकै बोट हो।
यो आरुको बोट, यो फेरि यस्तो चाहिँ नस्पतिको बोट हुन्छ कि।
ए नस्पतिको हुन्छ, यो फल चाहिँ के रहेछ?
ए के अरे सरी, स्याउ के स्याउ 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 जस्तो छ
ए ए
स्याउ होइन,
स्याउको बोट अलि अर्कै हुन्छ पातलो।
ल हेर्नु त्यहाँ सनफ्लावर फुलको बुटो छ, त्यहाँ बारी जस्तो लाइट छ नि त हो।
ऊ त्यहाँ तल त धनियाँ सनिया के के थोप्रो
ए यो त हेर्नु न जाने बाटै छ त, अनि यता उस लाइट छन्।
यता छ
अँ यस्तो मजाले कसले लाएकै हो नि यो त।
लागेको हो कि यो जम्मै बारेर।
अँ अँ
यहाँ रहेछ के को यो
यो नि त्यही एउटै हो।
है, यसको त बाक्लो छैन।
ए ल हेर्नु त्यो ट्याक्कै नेपालमा यो काफल हो, हेर्नु यो।
यो काफल त भयो, तल यत्रो ठुलो बुटो छ।
अँ यो काफल होइन त।
हो
अँ सबै यस्तो यस्तो लाग्यो। यहाँ के लेखेको यो?
पुदिना यहाँ छ।
ए अँ त नि पुदिना छ, अर्का लाएको भएर क्या नि यो। ए सबै लाएर रहेछन्। यो त्यहाँ सनफ्लावर लाछन्, यो सनफ्लावर भयो।
सुन्तला
ए सुन्तला है, सुन्तला त फले हो, नेपालको याद आएको कस्तो यो बारी देखेको त है। सुन्तला भयो। ए सुन्तला,
फर्सी छ, टमाटर छ,
ए सब थोक रहेछ। ए रोजमेरी छ यहाँ, ल हेर्नु यो रोजमेरीको पनि धेरै कपालको लागि एकदम औषधि हो नि, यसलाई पकाएर पानीमा बनाएर लाउने भने।
तेलमा बनाएर
अँ यो चाहिँ उस हो, यो तोका के भन्छन् क्या त्यो यस्तो लामो लामो फल तोका नेपालमा त्यही जस्तो लाग्यो मलाई।
के हो यो?
फुल जस्तो जस्तो छ।
होइन त्यो उस हो क्या त्यो, कस्तो मलाई नामै आएन त, मुला मुला जस्तो गनाउँछ क्या त्यो गन्ध।
यो रोजमेरी हो।
अँ यो रोजमेरी हो, म रोजमेरी हो, यो देखेरै थाहा पाउँछु मैले त। त्यो रोजमेरी हो। यो के रहेछ अब त्यही बुझ्न सकेन, त्यो कबेली होला है। अब त्यहाँ पर नि के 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 लाखान्।
टमाटर।
अँ त्यही त नि, यहाँ नि छ रोजमेरी उषा।
ए यहाँ त कस्तो गरेर लाउँछन् भने हेर,
यस्तो धेरै रहेछ क्या
अँ यहाँ छ, त्यहाँ नि छ ती।
यस्तो थाप्रो राखेर मोल बनाउँछन् कि यी मोल पानीले उ नगरोस् भनेर यहाँ व्यवस्थित तरिकाले लाउने कि यहाँ त खेतीपाती लगाएर।
अँ अँ कतै त नि यो नि आरू भइहाल्यो। यहाँ तल तल नि अझ उ त्यहाँ तल तल त के के छन् छन् हेर्नु त। त्यारे फुल, ए त्यारे फुल होइन फुलका।
अलिक तल जानु, तलबाट छ र छैन, तलबाट छ, झ्याउ लाउँछ धेरै तल नेपालमा।
हामी चाहिँ ग्रासा आइयो, ग्रासा एक घन्टा कुरो लाइट बलेको ट्याक्क है। मलाई के अरे हिजो के भएको भन्नु न, हिजो के भएको भन्नु न, अस्तिकै बर्थडेको दिन म जिन्दगीमै पैसा नभेट्टाउने मान्छे। अस्ति बर्थडेको दिन टुक्रुक्क पिङ्गो जस्तो सामान लिएर आउँछु, फलफुलहरू यता उता भन्दै हिँडेको थिएँ। ट्याक्क भोलिमा 5 रुपियाँ भेट्टाइछु गरे। जिन्दगीमा पैसा हराउने मान्छे हो म, भेटाउने मान्छे होइन।
5 युरो।
यति ब्लेस फिल भयो क्या आफूले आफूलाई, भगवान्ले आशीर्वाद दिए जस्तो फिल भयो क्या त 5 रुपियाँ भेट्टाउँदा मलाई। त्यो राम्रो कि नराम्रो?
खै अब पैसा भेट्टाएको राम्रो त राम्रै राम्रै भन्छन् के अरे भन्न त होइन।
के हो सुन भेट्टाएको चाहिँ नराम्रो भन्छन्, पैसा भेटाएको के हो कसो?
के हो थाहै छैन।
म त कहिले जिन्दगीमै पैसा भेट्टाइदिनँ। नेपालमा त 5-10 रुपियाँ त साना त भेट्टाइयो कि, अब यहाँ पोर्चुगल आएर भेट्टाइदिनँ कि। के हो पनि राम्रो कि नराम्रो? के हुन्छ
यस्तो के भन्ने मन पर्दैन पैसा।
कस्तो राम्रो देखिएको हेर्नु न।
दिउँसै पनि आमा छोरी गफ गरेका गरे गरेका गरे ममता गयो रेडी भएर मजाले बसिरहेको थियो।
कस्तो राम्रो देखिएको हेर्नु नि त कलर के, किन होला यहाँ भिडियोमा कस्तो दामी आँखा भाइ।
होइन सनसेटको हो यो।
वाउ, यहाँ फोटो खिच्नुपर्छ है, कस्तो खतरा आँखा ल, कस्तो दामी आएको। मान्छे कति छन् है टुरिस्ट। वाउ, कस्तो दामी देखिएको कलर भाइ।
오전 12시에 영업 종료인데, 아, 여기 미니스톱.
미니스톱에도 있지 않을까? 흰곤 다. 인도 아저씨한테.
아시아 슈퍼마켓.
아, 나 근데
슈퍼마켓 영업 종료예요.
똠양꿍 먹고 싶다. 똠양.
으로 14분, 걸어서 17분.
Aunty आउनु अगाडि। आन्टी सकिनु भयो होला।
아니 근데 아니.
यस्तो दामी ठाउँ देखियो, यस्तो दामी ठाउँ देखियो, वाउ। कस्तो लाइट बल्छ क्या। By Usha, by. म चाहिँ साथीहरू मातेमुनि गएको छु, किन भन्दाखेरि अन्टीहरू जानुभयो, हामी चाहिँ कता कता डुल्ने प्लान बनाएको थियौँ, त्यो अल्फामा हुँदै डुल्ने प्लान बनाएको थियौँ, तर त्यहाँ सम्भव भएन किनभने अँध्यारो भइसक्यो, गाडीहरू कुर्दा कुर्दा 10 बजिसक्यो घर जानलाई, अनि त्यही भएर म चाहिँ गइनँ। अनि अहिले चाहिँ म मेट्रो चढ्न जाँदैछु, मेट्रोबाट अनि उता पुग्छु र म फेरि हजुरहरूसँग भेट्छु है त।
Maar het was gewoon 2 weken.
ल साथीहरू, हो कस्तो लाइट बल्यो। म चाहिँ घर आइपुगेँ, घर आइपुगेँ भन्दा नि घर यता आइपुगेँ। अनि रमाइलो गऱ्यौँ हामी चाहिँ यसो यताउता। मलाई चाहिँ एकदम रमाइलो लाग्यो। अन्टीको घरमा गएँ, अङ्कललाई चाहिँ भेट्न पाइनँ, अन्टीलाई र बहिनीलाई मात्र भेटेँ। अनि रमाइलो गऱ्यौँ, अनि खानासाना खायौँ, अनि खाएर डुल्यौँ, यसो घुमौँ भनेको अलि टाइम मिलेर के 11 बज्न लागिसक्यो। म चाहिँ 11 बज्ने बेला घर आइपुगेँ लगभग। अनि त्यही हो साथीहरू, अब घर आइपुगेँ लगभग। अनि त्यही भयो। अब सानो सानो क्लिपहरू राखेको छु, किन भन्दाखेरि अब अन्टीहरूको अगाडि अलिकति हुन्छ नि त, भिडियोहरू झ्याप्प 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 बनाउन त भएन नि त। अब जे अनि रेस्पेक्ट भन्ने कुरा पनि एउटा हुन्छ नि त, त्यही भएर धेरै चाहिँ मैले राखिनँ, तर हामीले एकदम इन्जोय गऱ्यौँ, एकदम रमाइलो गऱ्यौँ है। अनि त्यही हो, उहाँहरू चाहिँ घर जानुभयो, म पनि घर आइपुगेँ, अब सुत्न छ। त्यही हो। अनि हजुरहरूले पनि इन्जोय गर्नु होला। अनि त्यही हो, अब फेरि हजुरलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। म फेरि अर्को नयाँ भ्लग लिएर आउनेछु। Bye, good night.